अब हामी यहीँको मान्छेहरू हामी भागेर पनि कहाँ जाने हो र, भोलि जसरी नै बस्न पर्छ भनेपछि त हामी त इमान्दार भएरै हामी चाहिँ जानकारी गराएरै निस्केको त्यहाँबाट। अरू कुराहरू अब कति साथीले नै भनिसक्यो, अब सबै कुरा त्यही हो के अरे। अब हामी चाहिँ अहिले फर्केका छौँ। अब हामीलाई राज्यले एउटा गर्न पनि एउटा सेवा सुविधादेखि लिएर गर्न पर्ने कुराहरूमा चाहिँ सोच दिन परोस् होइन। त्यो सोच दियो भने हामी चाहिँ अब हाम्रो कैद चाहिँ यहाँ भुक्तान गरेर छिटै छुट्न पायो भने त्यो जस्तो राम्रो केही नै हुन्न। र यहाँबाट निस्किएपछि हामीले चाहिँ राम्रो गर्नुपर्ने कुराहरूमा चाहिँ कति पनि हामीले त्यो नेगेटिभ तरिकाले लिएन, सबै कुराहरू पोजिटिभ तरिकाले सोचेर भोलिको दिनमा पनि बाहिर राम्रै गर्छु भन्ने खालको एउटा त्यही अनुसारले मेन्टालिटी अब त्यही खालको छ। अब बसाइको अवधि पनि धेरै छैन, त्यो भएर चाहिँ अब आफू आएर अब उपस्थित भएर भोलि अब आफ्नो कैद छिटै काटेर छुट्न पायो भने त्यो जस्तो राम्रो कुरा केही पनि हुँदैन। हस् त, ए ब्लकको चौकीदार।
नाम फेरि अजय गुरुङ।
हजुर।
कास्की कारागारमा यहाँबाट फरार भएका जेलरहरू पुनः फर्किन सुरु भइसकेको छ, हामी देख्न सक्छौँ। अहिले भर्खर एकजना युवालाई हामी कुराकानी गरेका थियौँ। उहाँहरू स्वतस्फूर्त आफै यहाँ आएर आफ्नो निर्धारित सजाय भोग्न तयार रहेको बताउनु भएको थियो।
हाम्रो पनि सोध्नु पर्यो।
कास्की कारागार छ
ए आइज, ए आइज, आइज के।
अब यो अवस्थामा झन्
कास्की कारागार के हुँदैछ? मर्मत समार हुँदैछ होइन त? मर्मत समार हुँदैछ होइन सर?
हजुर, मर्मत।
ए ल गुड। ल कास्की कारागार मर्मत सुधार हुँदैछ। यहाँ
त्यहाँ गाडीहरू त्यसरी फुटाछन्,
गाडीहरू यसरी तोडफोड भएका छन्। यस्तो
यसरी यहाँ चलाछन्। भागेपछि रवि लामिछानेलाई जब निकाल्यो अनि बल्ल अनि कारागार त यहाँको कारागार रवि दाई 3 बजे होइन दाइ भत्किएको, यहाँ 6 बजे हो कि दाइ भत्किएको? यहाँ त 6 बजे हो।
रवि लामिछानेलाई जसरी नक्खु कारागारबाट निकालिएको थियो, त्यसपछि अन्य कारागारबाट पनि कैदीहरू भाग्ने भगाउने काम भएको थियो भन्ने बुझिएको छ। देख्न सक्छौँ यहाँ यस्तै तोडफोड भएको छ, पुरै भित्र छेद विच्छेद भएको अवस्था देख्न सक्छौँ। कास्की कारागारका सामानहरू जस्तै।
होइन होइन सर,
ए यो यही ब्लक, त्यो सी ब्लक,
भित्र गएर पनि तोडफोड गरे, भित्र गरेर तोडफोड गरे। हेर्नु त दाइ,
ए ब्लक हो यो।
माथि भयो। अब यो यहाँ चाहिँ टिभी जोडिदिनुहुन्छ।
भनेपछि आज आउन सुरु भएको आजबाट हो? हजुर आजबाट हो, जस औपचारिक रूपमा आउनु लाग्यो।
माछा नि मरेछ, माछै मरे रहेछ।
कोठा नि फुटाउनु फेरि आउनु न।
हाम्रो कोठा
कुन हो कोठा
सब लुट्यो यो
यो? हेर्नु त यहाँ लुटपाट भएको दाइ,
लुटपाट
ए
लुटपाट भएको हेर्न आउनु।
सब लुट, सामानहरू, पैसाहरू, टिभीहरू, इम्पोर्टेन्ट सामानहरू केही पनि छैन।
यसरी लुटपाट
पैसा चोरी भयो?
कारागारमा पैसा।
पैसा उठाएर ल्याएको केही छैन,
टिभी फुटाले कि चोरेर लगे?
चोरेर लग्यो, उठाएर लग्यो सबै।
ए त घर घरमा जाने थाहा पाइन्छ नि, यसो शङ्कास्पद मान्छे भिडियोमा थाहा पाइहालिन्छ होइन? भिडियोमा त आयो हुन्छ नि। ल यता पुल हाउस पनि रहेछ है। ल पुल हाउस, क्यारम बोर्ड, समय पास गर्नको लागि, खेल्नको लागि, रमाइलोको लागि।
यस्तो छ कारागारको हालत। जब देशमा सहकारी ठगलाई निकाल्नलाई उद्यम भयो, त्यसपछि सब कारागार तोडफोड भयो। हेर्नु त दाइ।
कास्की कारागारको
4 नम्बर यो
4 नम्बर ब्लक।
दिवान सर। हजुर। अनि त्यो खब्लक खै
ए ठिक छ।
यो राति आन्दोलनकारी छिरेको नि यहाँ।
कति बजे हो छिरेको यहाँ? ठ्याक्कै कति बजे हो?
कति बजे हो यहाँ छुरेको मान्छेहरू, आन्दोलनकारीहरू?
राति 7, 7:30 को अन्तरालमा होला।
निस्किनु पऱ्यो नि डरले।
भनेपछि देशमा सहकारी ठगलाई निकालेपछि अरू कारागार भत्किया रहेछ, प्रमाण।
15-20 आफै आउनुभयो है, एकदम राम्रो। ल पुलिस जिन जानु पनि परेन, आफै एकदम स्वतःस्फूर्त रूपमा होइन? ए कहाँ जाऊ कहाँ जाऊ भयो आफैलाई होइन, त्यो भएर आफै आउनुभयो।
आफूले जति कैद छ त्यति भुक्तान गरेर जाऊँ भनेर।
उहाँ नेपाली सेनाहरू आउनुभयो, प्रहरी आउनुभयो।
ल एकदम राम्रो गर्नुभयो, ल एकदम राम्रो। किनभने कति त्रसित हुनुहुन्थ्यो फेरि के होला कसो होला भनेर, तपाईँहरू आफै आउनुभयो, एकदम राम्रो है। अरूलाई पनि यही सन्देश। ल पक्कै पनि। टेलिफोन मूल्य सूची पनि यहाँ रहेछ है। भान्जा यता भयो। यो कास्की कारागार ख ब्लक है। झोला बोकेर आउनुभयो त है?
हजुर, झोला बोकेर आइयो हजुर।
अनि कसरी जानुभएको थियो, कसरी आउनुभयो अलिकति थोरै बताइदिनुहोस् न।
अब कसरी भन्नाले नि अब सबैजना अब लागिसकेपछि हामी त लास्टसम्मै थियौँ यहीँ कारागारभित्रै।
आगो लागि भएपछि ज्यान बचाउनु भाग्नुभयो?
आगो लागि भन्दा पनि कारागारभित्र चाहिँ त्यस्तो आगो लागि चाहिँ भएको थिएन।
ए
भित्र चाहिँ त्यस्तो आगो लागि केही पनि भएको थिएन। अब सबैजना गई बाहिर निस्किसक्दाखेरि चाहिँ अब हामी 14-15 जना जति थियौँ हामी यहाँ जिम्मेवारी लिएर बसेको साथीभाइहरू।
ए अँ
अब जिम्मेवारी लिएर बसेको साथीभाइहरू चाहिँ किन जाने त नि, अब अरूलाई त्यत्रोजनालाई अब गुडुट्टै भयो, हामीले सम्हाल्न सकेनौँ। तर पनि चाहिँ हामी बसिरहेको थियौँ। यहाँ चाहिँ अब सुरक्षाकर्मीहरू, बाहिरी प्रशासनहरू कोही पनि नभएको कारणले हामी एक्लै थियौँ होइन। हामी 10-15 जना जति थियौँ। अनि पछि लास्टमा चाहिँ हामी चाहिँ निस्किनु पनि बाध्य भएर घर घर बसेका थियौँ।
ए अनि आज कसरी आउनुभयो?
हामी आउन चाहिँ अब आफूले नै अब बस्नुपर्छ होइन, पुलिसले फोन गरेर होइन कि हामीले चाहिँ कानुनको सम्मान गरेर चाहिँ हामी यहाँ आफै आएको समन्वय गरेर।
कसैले फोन गरेर, पुलिसले फोन गरेर आउनुभयो कि आफै आउनुभयो? आफै आउनुभयो, एकदम राम्रो गर्नुभयो। ल हजुरको नाम भनिदिनु न, नाम भनिदिनु न।
हजुर, मेरो नाम चाहिँ अनुज बर्देवा हो। यसरी हामीले गल्ती गरेर अब यसरी सजाय काटेर बस्नुपर्छ। एउटा चाहिँ कैद हानिसकेपछि चाहिँ हामीले कानुनलाई चाहिँ सम्मान गर्नुपर्छ। अब कैद निस्केपछि त्यो आफ्नो ठाउँमा छ, अरू ठिक छ। हजुर Sir है, हस् धन्यवाद।
हस्, thank you. ल पक्कै पनि कैदीबन्दीहरू यसरी आफै स्वतःस्फूर्त रूपमा आउनुभएको छ, हामी देख्न सक्छौँ।
कम थियो र
कास्की कारागार ख ब्लक थुनुवा 73,
जम्मा गरी 390
यहाँ लेखेछ है 24सम्म, त्यही हो, 390 नै हो।
कैदी 317, 390।
तर होइन, तपाईँहरू नेता भागे।
ल यसरी सामान सहित आउनुभएको छ है उहाँहरू। विद्युत मर्मत भइरहेछ यहाँ कास्की कारागारमा।
24 गते बेलुका करिब 7:30 बजेतिर अब बाहिरबाट आएको चाहिँ मासले चाहिँ आकस्मिक रूपमा आएर चाहिँ हाम्रो गेट फुटाएर बाहिर निस्किनुहोस् भनेर कैदीबन्दीहरूलाई भनेपछि उहाँहरू बाहिर निस्केको अवस्था हो। र त्यो दिन हामीसँग 773 जना कैदीबन्दी हुनुहुन्थ्यो। 35 जना महिला, 738 जना चाहिँ पुरुष गरेर 2 जना आश्रित बालबालिका हुनुहुन्थ्यो। र अब भित्र प्रवेश गरिसकेपछि बाहिर निस्कनुहोस् भनेपछि सबै ब्लकको चाहिँ महिला पुरुष गरेर सबै कैदीबन्दी निस्केको अवस्था हो। र अहिले चाहिँ हाम्रो यो कारागार प्रशासन लगायतका हाम्रो उयोहरूमा पूर्ण रूपले क्षति भएको छ। प्रशासनिक कागजात डकुमेन्टहरू सबै जलेको अवस्था छ। हामीले चाहिँ अब तत्काल चाहिँ यहाँ बिजुली लगायतको उयोहरू चाहिँ हाम्रो पूर्ण संरचनाहरू यहाँ ध्वस्त भएको हुनाले अब अहिले त्यसलाई सञ्चालनमा चाहिँ ल्याउने चाहिँ काम हामी सुचारू गरिरहेका छौँ। र आजबाट हामीले भित्रको पनि सरसफाइ लगायतका कामहरू गर्दै हाम्रो कैदीबन्दीहरूलाई चाहिँ अब आउन आह्वान गर्दै आउने कैदीबन्दीहरूलाई हामीले राख्ने वातावरण चाहिँ निर्माण गरेका छौँ।
जस्तै अहिले 2 बजिसकेको छ, अहिलेसम्म आउँदाखेरि यो ठ्याक्कै समयमा कतिजना जति आइसक्नु भयो लगभग करिब करिब प्रारम्भिक चरणमा?
अब अहिले हाम्रो 35 जना चाहिँ इन्ट्री भइसक्नु भएको छ र अहिले लाइनमा पनि इन्ट्रीको क्रममा हुँदै हुनुहुन्छ र अरू सम्पर्कमा भएर आउनेहरूको क्रम चाहिँ जारी नै छ।
हजुर हजुर।
ल कतिजना सम्पर्क हुनुहुन्छ तपाईँहरूको सम्पर्कमा?
अब हामीसँग 200-250 जनामा सम्पर्कमा हामी कसरी आउँ के आउँदैछौँ भनेर चाहिँ हामीलाई खबर आइरहेको छ बारम्बार।
ए आउँदैछु भन्नुभयो।
र हामी सर हामी जानकारीमा छौँ भनेर मलाई फोन गरिराख्नु भएको छ। उहाँहरूले यहाँको वातावरण चाहिँ अलिकति अब आगलागी भएर पूर्ण क्षति भएको हुनाले के छ भनेर पनि त्रसित मानसिकताले नि होला बुझेर मात्रै आउन खोजिराख्नु भएको छ र धेरै सम्पर्कमा हुनुहुन्छ अहिले।
उहाँहरू त स्वस्फूर्तमा आउनुभएको हो नि
उहाँहरू सबै स्वस्तरमा आउनु भएको छ र बिचबिचमा अब अहिले हाम्रो बाहिर जिल्ला जान लागेको भन्नाले घरतिर जान लागेकोलाई चाहिँ अब बाहिर समातिएको भनेर अस्ति अब कतिपय गजुरीमा हाम्रो 3-4 जना समातियो भन्ने कुरा गर्नुभएको छ। तर उहाँहरू यहीँ आउन चाहेको, अब त्यहाँको प्रशासनले उहाँहरूलाई अब हामी कता जिम्मा लाउँछ त्यही अनुसार गर्छौँ भन्दै हुनुहुन्छ। धेरै सम्पर्कमा नै हुनुहुन्छ,
भनेपछि प्रारम्भिक चरणमा बुझ्दाखेरि 50% जसो स्वतःस्फूर्त आउने देखियो होइन?
आउनुहुन्छ।
अरू बाँकीलाई के छ, फलोअप गर्नुपर्ने भयो कि के हुन्छ?
अब हामी अब कति आउनुहुन्छ होइन, अब यो बिच हामीले आह्वान गर्दैछौँ। अब कतिपय अस्ति यातायातको असुविधाले गर्दा पनि अब कसरी जानुभयो आउनलाई, अब आजबाट त सहज भएको छ र अब हामी सर अब गाडी खुल्या हुनाले हामी आउँछौँ, सम्पर्कमा छौँ भनेर धेरैले सम्पर्कमा चाहिँ गरिराख्नु भएको छ र हामीलाई आशा छ धेरै नै भन्दा धेरै नै छिटै आउनुहुन्छ भन्ने आशा।
हो, आजबाट खुल्यो। क्षतिको बारेमा थोरै कुरा गरौँ न, के छ यो अब उहाँहरूले व्यवस्थापन गर्नुको लागि अहिले तत्काल के के आवश्यक हो, के भइदियो हुन्थ्यो भन्ने तपाईँहरूलाई के छ अहिले?
होइन, हाम्रो त अब यो संरचना चाहिँ प्रशासनिक हाम्रो सबै कार्यालय नष्ट भएको छ, अभिलेखहरू नष्ट भएको छ, हाम्रो कम्प्युटरहरू ल्यापटपहरू सबै चाहिँ जले, अब केही पनि छैन होइन। अब हाम्रो औषधि लगायतका चाहिँ अब हामीले भर्खरै ल्याएर राखेका थियौँ होइन, त्यो पनि नष्ट भएको छ होइन। केही अब आंशिक रूपले चाहिँ होइन हाम्रो प्रशासनिक अब स्टोरका सामानहरू लगायत अब धेरै भएको छ र अब हाम्रो टिभीहरू उयोहरू पनि लुटपाट भएर लगेको अवस्था छ। त्यो अवस्थामा भित्रको पनि बन्दीगृहभित्रको पनि र बाहिर प्रशासनको त हाम्रो कम्प्युटरहरू त केही पनि छैन। अब सबै
भनेपछि कारागारको टेलिभिजन पनि चोरी भयो है?
कारागारको सबै अब हाम्रो यहाँ जुम मिटिङबाट चाहिँ उल्लिने भनेर कोरोना कालको पिरियडमा राखेको समेत अब बाहिर यहाँ बोर्डमा थियो होइन, ती लगायत अब भित्रको पनि बन्दीगृहभित्रका पनि टिभी लगायतका अब सामग्रीहरू सबै लिएर गएको अवस्था।
हत्तेरी।
यो त्यो दिन सुरुमा आन्दोलन गर्न आउने आन्दोलनकारी भन्दा नि पछिल्लोमा आउने मान्छे लगेर आउनु त्यही राति हो सर।
अब त्यही रातभरि अब एक टोलीले निकाल्ने कुरा गर्यो, कोही अब इन्ट्रेस्ट हुने अब लुटपाटको इन्ट्रेस्ट हुने मानसिकता भएकोले लिएर गएको हुनुपर्छ।
हजुर, त्यो भोलिपल्ट बिहान विभिन्न सोसियल मिडियामा आएकोहरूमा पनि त्यो मुढाहरू बनाउँदै गरेका मुढाहरू उठाउँदै लाँदै गरेका केही व्यक्तिहरूले गाली गरेका पनि देखिएको थियो कि त्यो दृश्यहरू देखिएको थियो।
हजुर हजुर हजुर।
भनेको हाम्रो यो टोटल खाली नै थियो कि सर? हाम्रो उनीहरू गइसकेपछि पनि हाम्रो नियन्त्रणमा थियो सर यो कारागार?
होइन होइन, उहाँहरू गइसकेपछि त बिहान आउँदाखेरि पनि मान्छेको पब्लिकको हाम्रो कोही बन्दी भित्रकै बन्दीहरू पनि हुनुहुन्थ्यो, किनभने उहाँहरूको सामानहरू भित्र थियो होइन।
हजुर,
तत्काल त उहाँहरूको सुरक्षा गर्नु पनि आगो दन्किराखेको छ होइन, त्यो भएर केही सामग्रीहरू जोगाउनलाई पाए पनि आएको अवस्था थियो। उहाँहरूको कपडाहरू केही चिजहरू आएर महिलाहरू खास गरी पुरुषहरू केही लान सक्ने केही क्षति नहुने चिज भनेर त्यो मौकाको फाइदा कसैले लिएको चाहिँ हामीले पनि देखियो होइन। अब मुढा समेत बोकेर लाने भनेर त उनीहरूले श्रम गरेर भित्र पसेर दुई चार पैसा रोजीरोटी होस् भनेर गरेको कुरा हो। अब सबै अब त्यो एउटा किसिमको भयो, अब अर्को इन्ट्रेस्ट हुने ग्रुपहरूले केही फाइदा लिएको चाहिँ देखियो।
यो फेरि पछि सजायमा केही सुविधा हुन्छ न? जुन अहिले आउनुहुन्छ नि उहाँहरू आउँदै हुनुहुन्छ नि, उहाँलाई त्यो हुन्छ हुन्न राज्यले त्यो सुविधा?
हजुर, अब अहिले नै त अब उहाँहरूलाई हामीले आउनु स्वतःस्फूर्त आउनुहोस् भनिरहेछौँ, आउनु पनि आउन क्रम जारी भएको छ। अब भोलि राज्यले कुनै नीति लिएला अब उहाँहरू आउनुभएकोलाई अब अहिले नै हामी त्यो भन्ने अवस्था।
अब ठुल्ठुला नेता भएको अवस्थामा यो देशमा भन्नु गृहमन्त्री भइसकेका मान्छेहरू, उपराष्ट्रपति उप प्रधानमन्त्री भएको मान्छेहरू भागिरहेको अवस्थामा उहाँहरू चाहिँ एकदम आफैले यसरी आउनु भनेको त उहाँहरूलाई पनि थप पुरस्कारको एउटा हौसला, थप बाँकी रहेकोलाई आउनुलाई पनि त केही राज्यले।
हजुर हो, राज्य उहाँहरूले भनिरहेको छ हामी कानुनभन्दा बाहिर चाहिँ छैनौँ सर, अब अहिले बाहिर भए पनि तत्कालीन परिवेशले गर्दा हामी हिँडेका हौँ भन्नुभएको छ होइन। तत्कालीन परिवेशमा त हामीले पनि भन्यौँ अब यता आगो लागिसक्यो, अब भित्र पनि लाग्यो भने त भोलि मानवीय पनि क्षति हुन सक्ने सम्भावना हुन्छ, त्यो किसिमले बरु त्यहाँभन्दा बाहिर निस्किनुहोस् भन्यौँ हामीले त्यो दिन पनि। अरू कतिपय अब त्यो अवस्थालाई चाहिँ मध्यनजर गरेर बाहिर गएको हामी आयौँ भन्नुभयो, उहाँहरू चाहिँ आउने क्रम चाहिँ जारी राख्यो।
हस् हस्, धन्यवाद
म राजेन्द्र शर्मा, कारागार प्रशासक।
हस् हस् राजेन्द्र सर, हस्, thank you.
सर, एकदम धन्यवाद हजुर सबैलाई।